नेताहरू भाग्लान् त।
अब भाग्नै पर्यो नि हजुर, अब
भएका छ।
मेरो बाउ कामदार, तेरो बाउ भ्रष्टाचार, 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 भ्रष्टाचारी माथि हो नेपाली युवा जाति हो, भ्रष्टाचारी माथि हो नेपाली युवा जाति हो, मेरो बाउ कामदार, तेरो बाउ भ्रष्टाचार, मेरो बाउ कामदार, तेरो बाउ भ्रष्टाचार, मेरो बाउ कामदार, तेरो बाउ भ्रष्टाचार, भ्रष्टाचारी माथि हो, माथि हो, माथि हो, भ्रष्टाचारी माथि हो, नेपाली जनता ताती हो, भ्रष्टाचारी माथि हो, नेपाली जनता ताती हो, भ्रष्टाचारी माथि हो, नेपाली युवा ताती हो, केपी चोर देश चोर।
हो कि होइन? जम्मै विद्यार्थीहरूसँग छन्, लाठी चार्ज गर्ने तिनीहरूले त अर्डर दियो भनेको। यसरी अर्गनाइज गर्दैन।
गाउँमा हेर्न सक्नुहुन्छ, विदेशी भएको छोराहरूसँग बोल्न नपाएर कस्तो भएको छ। यिनीहरूले बुझे, यिनीहरूको छोरछोरी बाहिर यसो आराम जिन्दगी जिरहेछन्, हामीलाई जिन दिँदैन यिनीहरूले किन?
आज बालेनले उकास्दैमा तपाईँहरू एक दिन आउनु भएको छ, भोलि पर्सि चाहिँ के हुन्छ?
यो अहिले आन्दोलन बन्द हुन्छ जस्तो लाग्यो तपाईँलाई? यो अहिले आन्दोलन बन्द हुँदैन, यो अब यो आन्दोलन बन्द हुँदैन।
हामीसँग हुनुहुन्छ अभियानका विमल।
अब यस्तो मेरो हजुरबाउको पुस्तालाई यिनीहरूले दास बनाए, मेरो पुस्तालाई, मेरो बाउ पुस्तालाई। र अहिले चाहिँ म यहाँ पानी बाँड्न भोलिन्टियर, म त 40 वर्षको भएँ, यो आन्दोलनमा स्वयंसेवकको काम गरेको। जुन किसिमले अहिलेको भाइ बहिनीहरू आउनु भएको छ, राज्यले बल प्रयोग नगरे हुन्छ। अब प्लिज, अब उहाँहरूले छोडिदिएर एउटा आयोग बनाएर शासन छोडे हुन्छ। अब यो आन्दोलन रोकिने चाहिँ उहाँहरू अनुसारै, फेरि म त थाहा छैन, उहाँहरू अनुसार चाहिँ यो आन्दोलन रोकिनेवाला छैन।
होइन, म अब सोध्न चाहन्छु,
यो आन्दोलन ऐतिहासिक,
हजुर,
अब म
अहिलेसम्मकै सबैभन्दा ठुलो आन्दोलन।
हजुर हो, 3 लाखभन्दा बढी मान्छे युवा
अब हामी 17 वर्षको छौँ,
अब यी भ्रष्टाचार नेताहरू भाग्लान् त?
छ। अब भाग्नै पऱ्यो नि हजुर, अब के छ उहाँहरूको हातमा छ, हामीलाई त
उपाय कहाँ छ? उपाय कहाँ छ? अब सुन्नु, उहाँको पुस्तामा पनि भन्नुभयो उहाँहरूलाई गुलामी राख्यो, अब हामीलाई पनि गुलामी गर्न लाग्यो यिनीहरूले।
हामी पनि त्यसै चुप भएर बस्यौँ भने त फ्युचरमा के हुन्छ
यो नेताहरूको छोरछोरीहरूलाई हेर्नु न, कहाँ छन् अहिले यिनीहरू?
लिडर चाहिँ को हो तपाईँको?
सब निस्किरहने अब त।